आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी चिनियाँ मेसिनले भेरी–बबई डाइभर्सनको सुरुङ निर्माण तीव्र भन्ने सम्बन्धमा समाचार प्रस्तुत गर्दैछौँ। भेरी–बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ खन्न सुरु गरेको 1.5 महिनामा कुल लम्बाइको 10% काम सम्पन्न भएको छ। चीनबाट मगाइएको टनेल बोरिङ मसिन TBM ले अपेक्षाभन्दा राम्रो काम गर्न थालेपछि चालु आर्थिक वर्षका लागि विनियोजित बजेट कम पर्ने भएकाले अर्थ मन्त्रालयले तत्काल 1 अर्ब रुपियाँ आयोजनाको कामलाई खर्च गर्न स्वीकृति दिएको गोरखापत्र अनलाइनले लेखेको छ। सिँचाइ मन्त्रालयका प्रवक्ता तथा सहसचिव सागर कुमार राईका अनुसार अत्याधुनिक मसिनले अपेक्षाभन्दा राम्रो काम गर्न थालेपछि चालु आर्थिक वर्षको विनियोजित रकमले अपुग हुन सक्ने देखिएको 4 अर्ब रुपियाँ थप मागका लागि अर्थ मन्त्रालयसँग पत्राचार गरिएको थियो। अर्थ मन्त्रालयले तत्काल 1 अर्ब रुपियाँ निकासा दिएको छ। चालु आर्थिक वर्षको बजेटमा यस आयोजनाका लागि जम्मा 80 करोड रुपियाँ मात्र विनियोजन गरिएको थियो। प्रवक्ता राईले भन्नुभयो, यो राष्ट्रिय गौरवको आयोजना हो। यसरी नै द्रुत गतिमा काम हुने हो भने अर्थ मन्त्रालयले काम अनुसारको बजेट जति बेला पनि दिन्छु भनेको छ। आयोजना प्रमुख शिवबहादुर बस्नेतका अनुसार बिहिबारसम्ममा 1200 मिटर सुरुङ पूर्ण रूपले खनिसकिएको छ। आयोजनाका लागि कुल 12 किलोमिटरको सुरुङ खन्नुपर्ने हुन्छ। यसअघि टनेल बोरिङ मेसिन TBM राख्नका लागि प्लेटफर्मको रूपमा 150 मिटर खन्न 3 महिनाभन्दा बढी समय लागेको थियो। मसिनको लम्बाइ नै 274 मिटर भएकाले मिटर राखेर जोड्नका लागि 150 मिटर सुरुङ परम्परागत प्रविधिबाट खनिएको हो। परम्परागत प्रविधि र ब्लास्टिङ गरेर सुरुङ खनेको भए 1 किलोमिटर सुरुङका लागि 1 वर्षभन्दा बढी समय लाग्ने देखिन्छ। TBM सुरुङ खन्नका लागि भनेर चिनियाँ निर्माण ठेकेदार company China Overseas Engineering Group Company लिमिटेडले चीनबाट आयात गरेको अत्याधुनिक मेसिन हो। यसका पाटपूर्जा अमेरिका र चीनमा बनेका हुन्। प्रमुख बस्नेतले भन्नुभयो, अहिले दैनिक सुरुङ खने बापत मात्र 1.5 करोड रुपियाँ खर्च भइरहेको छ। मसिनले पहाडभित्र खन्दै जाने र खनिसकेको भागमा फिनिसिङ गर्ने काम पनि एकैसाथ हुँदै गरेकाले खन्ने र फिनिसिङ गरेको दुईवटा कामको भुक्तानी गर्नु परिरहेको छ। त्यसैले विनियोजित रकम कम पर्न सक्ने देखिएकाले थप बजेटको माग गरिएको हो। आयोजनाले सन् 2020 सम्ममा सुरुङ खनिसक्ने कार्ययोजना बनाएको छ। परम्परागत प्रविधिबाट खन्दा दैनिक औसतमा 1 देखि 2 मिटर मात्र सुरुङ खन्न सकिने भए पनि हाल TBM का प्रयोगपछि दैनिक औसत 20 मिटरसम्म सुरुङ खन्ने काम भइरहेको आयोजनाले जनाएको छ। सुरुङको भौगर्भिक अध्ययनले 6 किलोमिटर खण्ड निकै कडा चट्टान भएकाले खन्न निकै जोखिम भएको जनाएको छ। त्यसका लागि चिनियाँ ठेकेदार कम्पनीले TBM को प्रयोग गरेको हो। आयोजनालाई सिँचाइ र जलविद्युतको बहुउद्देश्यीय बनाइएको छ। आयोजना सम्पन्न भएपछि बाँके र बर्दियाका करिब 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ पुग्नेछ भने 48 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। सो मेसिनद्वारा सुर्खेतको हात्तीखालदेखि चिप्लेसम्मको 4.2 व्यासको 12 किलोमिटर सुरुङ खन्नेछ। यो कार्यका लागि 2071 साल माघ 15 गते सरकारले यो कम्पनीसँग सम्झौता गरेको थियो। सो चिनियाँ कम्पनीले 4 वर्ष 10 महिनामा कार्य सम्पन्न गर्ने प्रतिबद्धता सम्झौता पत्रमा गरेको छ। सुरुङ निर्माण गर्नका लागि मात्र 10 अर्ब 56 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यो आयोजनाको निर्माणपछि बिजुलीबाट वार्षिक रूपमा 2 अर्ब रुपियाँ र सिँचाइतर्फको वार्षिक 2.5 अर्ब रुपियाँ फाइदा हुने सरकारी अनुमान रहेको छ। धन्यवाद।